श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
यो
श्रीमद्देवीभागवतं महापुराणं पूर्वार्ध प्रथम स्कन्धः अथ त्रयोदशोऽध्यायः।
ले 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 पार जा।
राजा पुरुरवा र उर्वशीको कथा। सूत उवाच। सुधुम्ने तु दिवं याते राज्यं चक्रे पुरुरवाः सुगुणश्च सुरूपश्च प्रजारञ्जनतत्परः।
यो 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 यो
प्रतिष्ठाने पुरे रम्ये राज्यं सर्वनमस्कृतं चकार सर्वधर्मज्ञ प्रजारक्षण तत्परः।
यो यो।
सूतजी भन्नुहुन्छ, सुधुम्न दिवंगत भएपछि प्रजाको रञ्जनमा तत्पर गुणी एवं सुन्दर महाराज पुरुरवा राज्य गर्न लागे। त्यस रमणीय प्रतिष्ठानपुरमा सर्वधर्मज्ञ तथा प्रजाको रक्षामा तत्पर राजा पुरुरवाले सबैद्वारा आदरणीय राज्य गरे। मन्त्रसुगुप्तस्तस्य शीतपरत्राभिज्ञता तथा सदैवोत्साहशक्तिश्च प्रभुशक्तिस्तथोत्तमा। सामदानाय दयाः सर्वे वशगास्तस्य भूपतेः वर्णाश्रमान् स्वधर्मस्थान् कुर्वन् राज्यं शशासः। उनको राज्य मन्त्रणा अत्यन्त गुप्त रहन्थ्यो र उनलाई अरू राज्यहरूले गरिरहेको विचार विमर्शको बारेमा राम्रो ज्ञान रहन्थ्यो। उनमा सर्वदा उत्साह शक्ति एवं उत्तम प्रभु शक्ति विद्यमान थिए। साम, दाम, दण्ड र भेद यी चार नीति ती राजाका वशीभूत थिए। ती चारै वर्ण तथा आश्रमका मानिसहरूलाई आआफ्ना धर्मको आचरण गराउँदै राज्यको शासन कार्य गर्दथे। ती राजा पुरुरवा विपुल दक्षिणा भएका विविध यज्ञ गर्दथे र पवित्र दान गर्ने गर्दथे। तस्य रूप गुणौदार्य शीलद्रविणविक्रमान् श्रुत्वोर्वशी वशीभूता चकमे तं नराधिपं। ब्रह्मशापाभितप्ता सा मनुषं लोकमास्थिता गुणिनं तं नृपं मत्वा वरयामास मानिनी। राजा पुरुरवाको रूप, गुण, उदारता, शील, ऐश्वर्य एवं वीरताको प्रशंसा सुनेर उर्वशी उनको वशीभूत भइन्। त्यस बेला उनी पनि ब्रह्माका श्रापले पृथ्वीमा मनुष्य योनिमा आएकी थिइन्। अतः ती मानिनीले ती राजालाई गुणी जानेर उनलाई पतिको रूपमा स्वीकार गरिन्। समयं चेदृशं कृत्वा स्थिता तत्र वराङ्गना एताभूरणकौ राजन्यस्तौ रक्षस्व मानद। घृतं मे भक्षणं नित्यं नान्यकिञ्चिन्निर्पाशनं नेच्छे त्वां च महाराजा नग्नमन्यत्र मैथुनात्। भाषबन्धात् त्वयं राजन् यदि भग्नो भविष्यति तदा त्यक्त्वा गमिष्यामि सत्यमेतद् ब्रवीम्यहम्। ती वराङ्गना यस प्रकारले शर्त राखेर त्यहीँ रहन लागिन्। उनले भनिन्, हे महाराज, यी दुवै भेडाका बच्चा म तपाईँ कहाँ धरोहरको रूपमा राख्दछु। हे मानव, तपाईँ यिनको रक्षा गर्नुहोस्। हे नृप, दोस्रो शर्त यो छ कि म केवल घिउ मात्र खानेछु, अरू केही खाँदिनँ। र हे महाराज, तेस्रो शर्त यो छ कि सहवासको समयमा बाहेक कुनै अरू समयमा म तपाईँलाई कहिल्यै वस्त्रहीन अवस्थामा नदेखौँ। हे महाराज, यदि तपाईँले यी भनिएका शर्तहरूलाई भङ्ग गर्नुभयो भने म त्यसै समय तपाईँलाई छोडेर जानेछु।
मेरो कोट छ
यो म सत्य भनिरहेकी छु।
म
अङ्गीकृतं च तद्राज्ञा कामिन्या भाषितं तु यत् स्थिता भाषणबन्धेन शापानुग्रह काम्यया। रेमे तदा स भूपालो लीनो वर्षगणान् बहून् धर्मकर्मादिकं त्यक्त्वा चोर्वश्या मदमोहितः।
नाइकिन भनिदियो आउँछ।
यस प्रकार
पुरै छ, पुरै।
हे महाराज, यदि तपाईँले भने यस प्रकार त्यस कामिनी उर्वशीले जे भनेकी थिइन् त्यसलाई राजाले स्वीकार गरेर उर्वशी श्रापबाट उद्धार पाउने इच्छाले राजा पुरुरवालाई प्रतिज्ञाबद्ध पारी त्यहाँ रहन लागिन्।
पुरै छ, पुरै।
एकचित्तस्तु सञ्जातस्तन् मनस्को महीपति न शशाक तया हीनः क्षणमप्यतिमोहितः। एवं वर्षगणान्ते तु स्वर्गस्थ पाकशासन उर्वशीं न गतां दृष्ट्वा गन्धर्वानाह देवराट्। उर्वशीद्वारा मुग्ध पारेका राजा सबै धर्म कर्म त्यागेर अनेक वर्षसम्म भोग विलासमा परिरहे। उर्वशीमा आसक्त मन भएका ती सधैँ उसैको चिन्तन गर्दै बस्दथे र त्यसप्रति अत्यधिक मोहित हुनका कारणले एक क्षण पनि उर्वशी बिना बस्न सक्दैनथे।
यहाँ यहाँ यो यो
उर्वशी मानयध्वं भो गन्धर्वा सर्व एव हि हत्वेरणं विरहात् तस्य भूपते समये किल।
यो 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 ले यो यो यो
उर्वशी रहितं स्थानं मदीयं नातिशोभते येन केनाप्युपायेन तमानयत कामिनी।
यो यो
यस प्रकार जब धेरै वर्ष बित्यो तब देवलोकमा इन्द्रले आफ्नो सभामा उर्वशीलाई अनुपस्थित देखेर गन्धर्वसित सोध्नुभयो र भन्नुभयो, हे गन्धर्वगण, तिमीहरू सबैजना त्यहाँ जाओ र प्रतिज्ञाबद्ध राजाको घरबाट भेडाहरूलाई चोरेर उर्वशीलाई लिएर आओ, किनभने उर्वशी बिना मलाई यो स्थान राम्रो लाग्दैन। अतः जुनसुकै उपायले भए पनि त्यस कामिनीलाई तिमीहरू लिएर आओ।
भाग्य भाग्य।
इत्युक्तास्तेऽथ गन्धर्वा विश्वावसु पुरोगमाः ततो गत्वा महागाढे तमसि प्रत्युपस्थिते।
एउटा सम्झिन। एउटा सम्झिन।
जृहुस्ताउरौ दैवा रममाणं विलोक्य तम चक्रन्दतुस्तदा तौ तु ह्रियमाणौ विहायसा। उर्वशी तदुपाकर्ण्य क्रन्दितं सुतयोरिव कुपितोवाच राजानं समयोऽयं कृतो मया। तब इन्द्रद्वारा यस्तो भनिएपछि विश्वावसु आदि प्रधान गन्धर्वले त्यहाँबाट गएर रातको घोर अन्धकारमा राजा पुरुरवालाई विहार गर्दै गरेको देखेर ती दुवै भेडालाई चोरे।
ले ले यो
तब आकाश मार्गमा जाँदै गरेका तथा चोरेका ती दुवै भेडा जोरले कराउन लागे। आफ्नो पुत्र समान पालेका भेडाहरूको क्रन्दन सुन्नासाथ उर्वशीले क्रोधित भएर राजा पुरुरवासित नष्टाहं तव विश्वासाद्धतौ चोरै मर्मोरणौ राजन् पुत्रसमावेत्तौ त्वं किं शेषे स्त्रिया समः।
यो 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 होइन खाना होइन।
भनिन्, हे महाराज, मैले तपाईँको सम्मुख जुन पहिला शर्त राखेकी थिएँ त्यो भङ्ग भयो। तपाईँको विश्वासमा म धोकामा परेँ, किनभने पुत्र समान मेरा प्रिय भेडाहरूलाई चोरहरूले चोरेर लगे। फेरि पनि तपाईँ घरमा स्त्री झैँ शयन गरिरहनु भएको छ। हतास्म्यहं कुनाथेन न पुंसा वीरमानिना पुरणौ मे गतौ चाद्य सदा प्राणप्रियौ मम। आफूलाई वीर सम्झने नपुंसक यस अधम स्वामीद्वारा म नष्ट हुन पुगे। सर्वदा प्राणहरू समान मेरा दुवै भेडा अब छोडेर गए। उर्वशीलाई यस प्रकार विलाप गरिरहेको देखेर प्रेममा आसक्त राजा पुरुरवा नग्नावस्थामै चोरहरूका पछि दौडिए। एवं विलप्यमानां तां दृष्ट्वा राजा विमोहितः नग्न एव ययौ तूर्णं पृष्ठतः पृथिवीपति। विद्युत् प्रकाशिता तत्र गन्धर्वैर्नृपवेश्मनि नग्नभूतस्तया दृष्टो भूपतिर्गन्तुकामया। त्यसै समय गन्धर्वहरूले त्यहाँ राजाको भवनमा बिजुली चम्काइदिए, जसकारण त्यहाँबाट जाने इच्छा गरेकी उर्वशीले राजालाई नग्न देखिन्।
फेका पढ्ने त्यो फोटो गएको।
त्यक्तोरणौ गता सर्वे गन्धर्वा पति पार्थिव नग्नो जग्राह तौ श्रान्तो जगाम स्वगृहं प्रति।
ले।
तदुर्वशी गतां दृष्ट्वा विललापाति दुःखितः नग्नं वीक्ष्य पतिं नारी गता सा वरवर्णिनी। गन्धर्वले ती दुवै भेडा त्यही मार्गमा छोडेर भागे। थकित एवं नग्न राजा भेडाहरूलाई लिएर आफ्नो घर आए। तब ती उर्वशीलाई त्यहाँबाट गएको देखेर पुरुरवा अत्यन्त दुखित भएर विलाप गर्न लागे एवं लज्जित भए। पतिलाई नग्न देखेर ती सुन्दरी उर्वशी गएकी थिइन्। क्रन्दन् स देश देशेषु बभ्राम नृपति स्वयं तच्चित्तो विह्वलः शोचन् विवश काममोहितः। व्याकुल, लाचार, कामबाट मोहित तथा एकमात्र उर्वशीमा आसक्त चित्त भएका राजा शोक तथा क्रन्दन गर्दै देश देशमा भ्रमण गर्न लागे। भ्रमन् वै सकलां पृथिवीं कुरुक्षेत्रे ददर्शतां दृष्ट्वा संहृष्टवदन प्राह सूक्तं नपोत्तम। अये जाये तिष्ठ तिष्ठ घोरेण त्यक्तुमर्हसि मा त्वं तन्मनसं कान्तं वसङ्गं चाप्यनागसं सदोहोऽयं पतत्यत्र देवी दूरं हृतस्वया। खान्दतेनं वृकाकाकाश त्वया त्यक्तं वरोरु यत्। एवं विलपमानं तं राजानां प्राहचोर्वशी दुःखितं कृपरं शान्तं कामार्तं विवशं भृशम्। व्याकुल, लाचार, कामबाट मोहित तथा एकमात्र उर्वशीमा आसक्त चित्त भएका राजा शोक तथा क्रन्दन गर्दै देश देशमा भ्रमण गर्न लागे। यस प्रकार समस्त भूमण्डलमा भ्रमण गर्दै उनले उर्वशीलाई कुरुक्षेत्रमा देखे। उनलाई देख्नासाथ प्रसन्न मुख भएका नृपश्रेष्ठ राजा पुरुरवाले मधुर वाणीमा भने, हे प्रिया, पर्ख पर्ख, हे कठोर हृदया, म अझै पनि तिमीमा आसक्त छु, म तिम्रो वशमा छु, अत म निरपराधी पतिलाई तिमी नछोड। हे देवी, जुन शरीरसित तिमीले यति प्रेम गरेका थियौ, जसलाई तिमीले यहाँसम्म तानेर ल्यायौ, त्यो शरीर आज यहीँ पतन हुनेछ। हे सुन्दरी, तिमीद्वारा त्यक्त यस देहलाई स्याल तथा कौवाले खानेछन्। यस प्रकार विलाप गर्दै दुखित, दीन, थकित, कामातुर र अत्यन्त लाचार राजा पुरुरवासित उर्वशी भन्न लागिन्। उर्वशी उवाच, मूर्खोऽसि नृपशार्दूल ज्ञानं कुत्र गतं तव, क्वापि संयम न च स्त्रीणां वृकाणामिव पार्थिव। न विश्वासो हि कर्तव्य स्त्रीषु चौरेषु पार्थिवै, गृहं गच्छ सुखं भुञ्ज मा विषादे मनः कृथा। इत्येवं बोधितो राजा न विवेदातिमोहितः, दुःखं च परमं प्राप्त स्वैरिणी स्नेहयन्त्रितः। उर्वशी भन्दछिन्, हे राजेन्द्र, तपाईँ मूर्ख हुनुहुन्छ, तपाईँको ज्ञान कहाँ गयो? हे पृथ्वीपति, बाँसहरूका समान स्त्रीहरूको कसैसित मित्रता हुँदैन। अत राजाहरूले स्त्री र चोरहरूमाथि कहिले पनि विश्वास गर्नु हुँदैन। अब तपाईँ आफ्नो घर जानुहोस्, सुख भोग्नुहोस् र मनमा कुनै प्रकारको चिन्ता नगर्नुहोस्। यस प्रकार अत्यन्त विषयासक्त हुनको कारण उर्वशीले सम्झाउँदामा पनि राजालाई ज्ञान भएन। त्यस स्वेच्छाचारिणी अप्सराको स्नेहमा जकडिरहेका कारण उनलाई अपार दुःख प्राप्त भयो। सूत उवाच, इति सर्वं समाख्यातमुर्वशी चरितं महत् वेदे विस्तरति चैतत् संक्षेपात् कथितं मया। सूतजी भन्नुहुन्छ, हे मुनिजन, यस प्रकार मैले उर्वशीको महान चरित्रको वर्णन तपाईहरूसित संक्षेपमा गरिदिएँ, जुन वेदमा विस्तारपूर्वक वर्णित छ। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसाहस्रयां संहितायां प्रथमस्कन्धे पुरुरव उर्वश्याश्च चरित्रवर्णनं नाम त्रयोदशोऽध्यायः।